यो चाहिँ खादबारी भन्ने ठाउँमा यहाँ चाहिँ सोह्रो यहाँ त्यति जाडो चाहिँ छैन रहेछ मान्छेहरूले भनेअनुसार। यो चाहिँ खादबारी भन्ने ठाउँमा यहाँ चाहिँ सोह्रो लाए जस्तो छ, बर्खायामको जस्तो, तर हिउँदोको यो समय पनि अलिकति चिसो ठाउँ भएको कारणले यहाँको वरिपरिको दृश्यहरू देख्न सक्नुहुन्छ। यसरी तलतिर भागहरूमा पनि यता धानहरू पाकिरहेको छ यो ठाउँमा। यसरी धानहरू पनि काट्ने सुरसार भइसकेको रहेछ। यहाँ त्यति जाडो चाहिँ छैन रहेछ मान्छेहरूले भनेअनुसार।
हेर्नुहोस्, आज यो लोकल भाले, लोकल कुखुरा चाहिँ सबैको मनपर्ने अनि स्वादिलो, मिठो अनि तागतिलो पनि हामीले यसमा चाहिँ पाउँछौँ। अनि सबैले विश्वास छ लोकल चिकन चाहिँ सबैभन्दा बेस्ट हुन्छ भनेर। अनि यसलाई चाहिँ आज हामीले मार हानिसकेका छौँ, यसको परिकार हामीले बनाउने छौँ। अनि यसलाई चाहिँ मैले थोरै तपाईँहरू समक्ष किन राखेको भन्दाखेरि धेरैजना मान्छेहरूलाई चाहिँ यदि तपाईँले कुखुराको परिकारहरू बनाउन चाहनुहुन्छ या कुनै पनि मासु मांसको चाहिँ तपाईँले परिकार बनाउन चाहनुहुन्छ भने सानो आइडिया आज म सेयर गर्दैछु। यसरी हामीले चाहिँ यो माटोमुनि नै चुला बनाएका छौँ। अनि यसलाई चाहिँ किन माटोमुनि चुला बनाएका छौँ भन्दाखेरि आगो चाहिँ खेर नजाओस् भनेर, नत्र भने चाहिँ यहाँ ढुङ्गाहरूको बनाइन्थ्यो, अरू केहीको बनाइन्थ्यो, तर यो चाहिँ हामीले यसरी गरेको छौँ। अनि यो चाहिँ कुखुराहरू, लोकल कुखुराहरू यसरी बनाइँदैछ। अनि लोकल कुखुराको चाहिँ अब मासुहरू पनि धेरै मिठो हुन्छ, टेस्टी हुन्छ। अनि यसलाई यसरी साथीहरूले बनाउँदै हुनुहुन्छ। यहाँको चुल्हा देखिरहनु भएको छ। यो चाहिँ एकदम अर्ग्यानिक कुकिङ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ। क्रमैसँग यसरी अब कुखुराहरू चाहिँ बनिँदैछ। यसरी अब बनाउँदै जाने हो। तर कुखुराहरू चाहिँ यहाँ भिडियो गर्ने हुँदाखेरि डढाइ पठाइए जस्तो छ। साइडतिर पनि कालो कालो भइसकेको छ, भिडियोले गर्दाखेरि अलिक कालो कालो भएछ। यसरी चाहिँ अब डढाउनु चाहिँ भएन होइन, अलिकति ठिकैसँग चाहिँ ख्याल राखेर चाहिँ अब यसरी कुखुरालाई पोल्दाखेरि पोल्नुपर्ने हुन्छ। यो भालेलाई चाहिँ ठिकसँगले अलिकति नपोलेको कारणले यसको रूपरङ्ग पनि अब ठिक ठिकै देखिएको छ। अनि यसरी अब यसलाई चाहिँ अब काट्नुपर्छ, यसलाई फोर्नु भन्छौँ हामी होइन, तर ठिकसँग फोर्नुपर्ने चाहिँ यसलाई चाहिँ राम्रोसँग हतियारहरू अलिक नलाग्ने भएको कारणले यहाँ हातकै माध्यमबाट चाहिँ हामीले अब फुटाउँदैछौँ। अनि यसलाई चाहिँ ठिकसँग फुटाउनु पर्ने हुन्छ। यसको यो जति फोहोर भागहरू छ तिनीहरू चाहिँ फुट्नु भएन होइन, मासुहरूतिर नलागेर चाहिँ यसरी ठिकसँग चाहिँ अब यसलाई फोर्नुपर्छ। अनि फेरि राम्रै धोएर फेरि धोएर यसलाई चाहिँ राम्रो सफा ठाउँमा चाहिँ अब काटकुट गरेर ठिक्क पिस चाहिँ बनाउनु पर्ने हुन्छ। अनि कुखुराहरूको मासुहरू, कुनै पनि मासुहरू नढुटियोस्, जस्तोको तस्तै अनि पिस पिसै होस् भनेर चाहिँ अब धेरै बेर पकाउँदा चाहिँ ढुटिएर सबै गिलो हुन्छ होइन मासुहरू चाहिँ। अब त्यसलाई चाहिँ अलिकति तपाईँको खाँदाखेरि पनि अलिकति टेस्टी अनि नढुटिएको पिसहरू बनाउनलाई चाहिँ यसलाई चाहिँ हामीले पिस पिस काटेर अनि एउटा तेलमा, एउटा ठुलो भाँडामा अथवा ठिक्कको भाँडामा चाहिँ तेलमा चाहिँ राम्रो गरी तार्नुपर्छ। तारेर चाहिँ तपाईँले त्यो तेलको भागहरू सबै तेलहरू चाहिँ तर्केर जाओस्। अनि फेरि पछाडि हामीले ग्रेभी बनाउनु सजिलो हुन्छ। प्याज, लसुनहरू, अदुवा, यो सबै मसलाहरू अनि टमेटो सबै राम्रोसँगले भुटेर त्यस पछाडि चाहिँ हामीले ग्रेभी बनाउन अति सजिलो अनि मिठो स्वादिलो हुन्छ। मिठो स्वादिलो यो कुखुराको मासुलाई चाहिँ पिस गरेर मजासँगले पिस गरेर तपाईँले तेलमा तार्नुहोस्। अनि तेलमा तारेर एउटा सफा भाँडामा राख्नुहोस्। अनि त्यस पछाडि तपाईँले पकाउनलाई रेसिपी राम्रो हुन्छ। अनि त्यो चाहिँ भाग चाहिँ के हुन्छ भन्दाखेरि टुक्रिएर ढुटिएर जाँदैन। बाँकीको भागहरू चाहिँ म अगाडिको ब्लगमा देखाउँदैछु। यो भाग भनेको चाहिँ अब खाँदबारी 3 को हो। यो खाँदबारीमा चाहिँ यो बिहानको यतिखेर 9:30 बजेको छ। यहाँ चाहिँ बर्खायामको जस्तो अलिकति हुस्सुरो लागेको छ। यहाँ यो चाहिँ अलिक लेक साइडै पर्दो रहेछ। यहाँ सोचे जस्तो जाडो चाहिँ छैन भए पनि अब यो भ्यू देख्दा चाहिँ अलिकति जाडै मौसम जस्तो देखिएको छ। यहाँ बिहान बेलुका चाहिँ अलिकति धेरै मात्रामा जाडो हुन्छ। अनि यो भागमा देखिरहनु भएको छ धानहरू पाकेर यहाँको मानिसहरूले खेती किसानहरूले आफआफ्नो धान पाकेकोहरू उठाइसकेको छ। अनि कसैले चाहिँ जोत्न पनि सुरु गरिसकेको रहेछ, अब गहुँको लागि होला। फेरि यसरी यो चाहिँ बिहानको भ्यू भयो। अनि यहाँ चाहिँ अब हामीहरू चाहिँ यो ठाउँमा आएका छौँ, तर मलाई चाहिँ अब धेरै समय पश्चात यसरी यो होस्सुहरू लागेको देख्दा चाहिँ एकदमै पहिले बचपनमा पहाडतिर त्यस्तो हुन्थ्यो, त्यस्तो दिनहरूको याद आयो। अनि यस पछाडि चाहिँ अब यो बिहानको भयो भ्यूहरू यहाँहरू देखिरहनु भएको छ। धानहरू चाहिँ अब सबै पाकिरहेको छ, मान्छेहरू यहाँ हुनुहुन्छ, अगाडिपट्टि ओहोरदोहोर भइरहेको छ। अब केही समय पछाडि फेरि यहाँ 12 बजेको भ्यू चाहिँ हेर्नुहुन्छ भने 12 बजे चाहिँ फेरि यो समय चाहिँ अब अगाडि हेर्नुहोस्, यो 12 बजेको छ। यतिखेर 12 बज्दा चाहिँ वरपरको भागहरू एकदम क्लियर देखिएको छ। पारिपट्टि भाग त्यो सबै देख्नुभएको त्यो भागहरू चाहिँ सबै धान पाकेको। यो ठाउँमा चाहिँ वारिपारि सबै धानै धान रहेछ, सबै खेती धानकै मात्र प्रायः हुँदो रहेछ। अनि त्यो पर परको भागहरूमा पनि यति यो चाहिँ अब दिउँसोको समयको हो। अनि यो खाँदबारी 3 नम्बर वडा 3 नम्बर चाहिँ पर्दो रहेछ यो ठाउँको चाहिँ। यसरी तल देखिरहनु भएको छ धानहरू उहाँहरू झाँट्दै हुनुहुन्छ। हामी चाहिँ पहाडमा धान झाँट्छौँ भन्छौँ, तर तराईमा चाहिँ कसो दाइँ गर्नु कि कसो भन्दो रहेछ। अनि यसरी धानहरू तल झाँट्दै हुनुहुन्छ अनि पल्लो पल्लो छेउमा पनि झाँट्दै हुनुहुन्छ। अब यो भागदेखि यत्रो मास्तिरको भागहरू हेर्नुहुन्छ भने त्यसलाई त्यो पारीको भागहरू सबै त्यो पनि धानहरू नि सबै पाकेको हो। त्यो पर परको भागहरू धेरै परको भागहरूलाई पनि यहाँहरू समक्ष मैले राखेको छु। हामीहरूको चाहिँ यो खाँदबारीमा चाहिँ आएको दोस्रो दिन हो भन्नाले आज चाहिँ मङ्सिर 7 गतेको दिन, यो आजको दिनलाई चाहिँ हो। अब हामी 8 गते चाहिँ यहाँबाट अब फिर्नेछौँ। यो खाँदबारी हुनसक्छ तपाईँहरूको आफ्नो घर आँगन, यदि स्वदेशमा नरहेर विदेशमा रहनुहुन्छ भने, घरबाट टाढा रहनु भएको छ भने यो दृश्य I hope तपाईँहरूको एउटा सम्झना अनि आफ्नो गाउँघरलाई पनि तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ टाढै बसेर भए पनि। अनि यदि यो ठाउँमा जानुभएको छैन रहेछ भने यो दृश्यलाई हेर्नुहोस्। यो ठाउँको एकदम रमाइलो अनि राम्रो सुन्दर भ्यूहरू रहेको छ। अब यहाँ जाँदा चाहिँ माथिल्लो बाटो भनेको छ, धनकुटाबाट चाहिँ माथिल्लो बाटो भएर जानुहोस् होला। तल्लो बाटो चाहिँ अलिक बाटो असहज छ, अलिकति साँघुरो बाटो अनि धुलोहरू धेरै भएको। माथिल्लो चाहिँ पक्की बाटो छ, तर घुमाउरो बाटो भए पनि सहजसँग जानु सक्नुहुन्छ। सङ्खुवासभा जाँदा चाहिँ सुनसरी भएर धनकुटा, धनकुटा हुँदै फेरि बसन्तपुर उता हुँदै तेह्रथुम, तेह्रथुम भएर पश्चात अब त्यसरी चाहिँ जानुपर्ने हुन्छ। तुमलिङटार एयरपोर्ट चाहिँ अब पहिले सानोदेखि सुन्दै आएको, कहिले गइएको थिएन, तर यसपालिको चाहिँ त्यहाँको सम्मको पनि यात्रा भयो हाम्रो। तुमलिङटार हुँदै चाहिँ जानुपर्दो रहेछ माथि खाँदबारी सदरमुकाम खाँदबारी चाहिँ सङ्खुवासभा जिल्लाको चाहिँ अब खाँदबारी भयो, त्यहाँ चाहिँ जानुपर्दो रहेछ। अनि सबैलाई धेरै धन्यवाद। यो लोकल कुखुराको रेसिपी चाहिँ म अगाडि अवश्य देखाउनेछु, यहाँहरूले पर्खिदिनु होला। यस पछाडि अवश्य आउनेछ त्यो ब्लग, मैले रेडी गरिसकेको छु। र thank you so much सबैलाई साथ दिनुभएको। वान्स एगेन सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अनि लाइक कमेन्ट सेयर चाहिँ अवश्य पनि गरिदिनु होला है त। Thank you.
सानो मान्छे भिडियो गरेको तपाईँलाई देखिन्छ नि भरे है। तपाईँको नाम भनिदिनुहोस् न, तपाईँको नाम के हो? हजुर, आसिता, आचिता, आचिता के हो? आचिता राई हो।
अजिता, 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 अजिता।